Coming up next.
आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ यस टकमा। म मुकुन्द ढुङ्गाना। यस टकमा आज हामीले त्यस्ता व्यक्तिलाई निम्त्याएका छौँ जो सम्जोग आचार्य, जो नेपाल पर्यटन पत्रकारको उपाध्यक्ष पनि हुनुहुन्छ, जो एउटा पर्यटन क्षेत्रमा लामो समयसम्म कलम चलाएर आफ्नो पर्यटनको रूपमा उहाँले आफूलाई चिनाउनु भएको छ। उहाँ हुनुहुन्छ सम्जोग आचार्य। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
के छ अहिले नेपालमा पर्यटनको अवस्था सँगसँगै पर्यटन पत्रकारिताको अवस्था?
वास्तवमा मुकुन्दजी, नेपालमा पर्यटन पत्रकारिताको भविष्य म निकै उज्जवल देख्छु। हामी नेपाली पर्यटन पत्रकारहरूको लागि मात्र होइन, अहिले तपाईँले हेर्नुहुन्छ भने विश्वका पर्यटन पत्रकारहरूको लागि नेपाल एउटा चाहिँ ड्रिम ल्यान्ड हो। कोही पनि व्यक्तिले पर्यटन पत्रकारितामा कलम चलाउन चाहन्छ भने उसले नेपालको सम्बन्धमा नलेखिकन उसको त्यो पर्यटन पत्रकारिता पुरा हुँदैन। तपाईँ किनकि विश्वको सर्वोच्च शिखर सगरमाथा यहीँ छ, गौतम बुद्धको जन्मभूमि यहीँ छ। त्यसकारण नेपालमा चाहिँ पर्यटन पत्रकारिताको भविष्य चाहिँ एकदमै राम्रो छ र यसलाई चाहिँ
तपाईँले जसरी भनिरहनु भएको छ, कुन हिसाबले राम्रो छ
तपाईँको? किनभने नेपाल एउटा चाहिँ हरेक भनौँ न टुरिज्म डेस्टिनेसन नेपाल एउटा चाहिँ भनौँ उत्कृष्ट गन्तव्य हो होइन। विश्वको सर्वोच्च शिखर सगरमाथा छ, अन्नपूर्ण चाहिँ तपाईँको ट्रेकदेखि लिएर हरेक स्थानहरू चाहिँ यहाँ नेपालमा छ। न्युयोर्क टाइम्सले पछिल्लो समय यस वर्ष राख्न सके अघिल्लो अवस्थामा चाहिँ तपाईँ घुम्नै पर्ने देशको सूचीमा नेपाललाई राख्यो। त्यसकारण चाहिँ गौतम बुद्धको जन्मभूमि नेपाल होइन, त्यसकारण त्यो क्षेत्रमा कलम चलाउनेको चाहिँ राम्रो छ यहाँ।
जसरी अहिलेको अवस्था, राजनीतिक अवस्थालाई हेर्दा जसरी एउटा पर्यटनमा जोडिनुपर्छ र एउटा पर्यटनको हिसाबले तपाईँले हेरिरहँदा यो अवस्थालाई के हामीले राम्रो मान्न सकिन्छ र?
वास्तवमा अहिलेको जुन राजनीतिक अवस्था चाहिँ नेपालको पर्यटन क्षेत्रमा एकदम कालो दिनको रूपमा रहेको छ। जुन तपाईँले विस्तृत शान्ति सम्झौतापछि एउटा एक किसिमले धेरै आशा पलाएको थियो नेपालको पर्यटन क्षेत्रमा र पछिल्लो समय जुन यो आन्दोलन बन्द हडतालले गर्दाखेरि तपाईँको चार देशले अहिले हामीलाई ट्राभल एलर्ट जारी गरेको अवस्था छ, अमेरिका, क्यानाडा, बेलायत र तपाईँको अस्ट्रेलिया। भनेपछि यी देशका पर्यटकहरू नेपाल आउन चाहिरहेको अवस्था छ। त्यस्तो अवस्था हामीले बन्द हडताल गरिरहेको छौँ। त्यसले गर्दा एक किसिमले नेपालको पर्यटन क्षेत्रमा चाहिँ सकारात्मक तपाईँको म्यासेज जान सकेका छौँ। तपाईँ हेर्नुहुन्छ भने पछिल्लो समयमा होटल बुकिङहरू रद्द भइरहेको अवस्थाहरू छ।
यो बेला पर्यटन पत्रकारले कस्तो भूमिका निर्वाह गर्नुपर्ला जस्तो लाग्छ?
वास्तवमा हामी पर्यटन पत्रकारहरू सधैँ सकारात्मक, अलवेज पोजिटिभ भनेर लेखिरहेको अवस्था छौँ र यो अवस्थालाई, हाम्रो अवस्थालाई चाहिँ राज्यले अथवा सम्बन्धित व्यक्तिले कमजोरी ठान्नु भएन र हामीले भोलि चाहिँ भनौँ न तपाईँको नेपालको पर्यटन अवस्था यस्तो हुँदाहुँदै पनि हामीले राम्रो छ नेपालमा, नेपाल भ्रमण आइदिनुहोस् भनेर लेखिरहेको अवस्था छ। यो अवस्था हामीले चाहिँ पोजिटिभ मेसेज जाने सकेसम्म समाचारहरू चाहिँ सम्प्रेषण गर्नुपर्छ।
सम्जोगजी, जसरी एउटा नेपालको पत्रकारहरूले जुन थोरै मात्रामा मात्र कलम चलाउँछन् जो पर्यटन क्षेत्रमा रहेर, जसरी पर्यटन व्यवसायी र पर्यटन पत्रकारहरूको अवस्था चाहिँ कसरी यहाँले हेर्नुभएको छ?
वास्तवमा पर्यटन पत्रकारिता भनेको एउटा व्यवसाय र पर्यटन पत्रकारिताको सम्बन्ध चाहिँ एक नङ र मासु जस्तो सम्बन्ध हो होइन। दुई पक्षबीच हामीले चाहिँ व्यवसाय कुराहरू ल्याउँछौँ र व्यवसायीले चाहिँ आफ्ना जुन यथार्थ कुराहरू पर्यटन पत्रकारलाई भनिरहेको अवस्था छ। र अहिलेको हाम्रो पर्यटन सेक्टरमा कलम चलाउने पत्रकारहरूको सम्बन्धमा भन्ने हो भने पर्यटन व्यवसायहरूबाट पर्यटन पत्रकार राम्रो किसिमको एउटा सपोर्ट समाचारहरू पाइरहेको अवस्था छ।
बेला बेलामा तिक्तताहरू कता कता छाएको पनि भनेर सुनिन्छ नि।
हो, बेला बेलामा अलिकति तिक्तता छाएको छ र हाम्रो पर्यटन व्यवसायहरूको केही गुनासाहरूलाई चाहिँ हामीले भनौँ उहाँले निभाउन नसकेका कर्तव्यहरू, राष्ट्रप्रति कर्तव्यहरूलाई हामीले लेख्दाखेरि उहाँहरू अलिकति रुष्ट भएको अवस्था छ। त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ, खासै ठुलो त्यसलाई के पनि भन्नु
जसरी व्यवसायी र पत्रकार एउटा नङ मासुको सम्बन्ध हुनुपर्थ्यो र पछिल्लो समयमा आएर हरेक व्यवसायी र हरेक पत्रकारहरू, हरेक बिटका पत्रकारहरू त्यो सम्बन्ध नरहेको भनेर पनि सुनिन्छ नि फेरि।
हो, त्यस्तो हुनसक्छ, तर अरू बिटमा मलाई के छ थाहा छैन विभिन्न होइन, तर पर्यटन पत्रकारिताको बिटमा चाहिँ एक किसिमले पर्यटन व्यवसाय र पर्यटन पत्रकार बिच सुमधुर सम्बन्ध छ र यो सम्बन्ध भोलिसम्म चाहिँ रहिरहोस् भन्ने हाम्रो चाहना हो।
त्यसो भए यिनै कारणले गर्दा नेपालमा पर्यटनहरू जसरी अहिले चारवटा कन्ट्रीमा नेपालमा नजानु है किनभने नेपाल खतरा छ भनेर भनिरहेको अवस्थामा पनि पत्रकारहरूले चाहिँ नेपाल राम्रो छ भनेर उहाँहरूलाई सन्देश दिएकै हो त?
दिएकै हो। हामीले चाहिँ नेपालमा जुन ट्राभल एलर्ट जारी गरेको छ, अब विभिन्न माध्यमबाट जारी गरे होला, तर ट्राभल एलर्ट जारी गरे जस्तो नेपालमा अवस्था छैन है। यो सामान्य राजनीतिक यो बखेडा होला, तर पर्यटकहरू चाहिँ नेपालमा सुरक्षित छन्। कुनै पनि अब केही समय अगाडि हाम्रो आइजिपी साहबले पनि भन्नुभएको थियो, पर्यटकको सुरक्षाको लागि चाहिँ हामी कुनै पनि कसर बाँकी राख्दैनौँ भनेको अवस्थामा नेपाल सरकारले पनि पर्यटकको सुरक्षाको लागि विशेष ध्यान दिएको छ। पर्यटक प्रहरीको अवस्था छ, नेपाल प्रहरीले हेरिरहेको छ। त्यो अवस्था हामीले ट्राभल एलर्ट जारी गरिरहेको छ, तर नेपाल असुरक्षित छ भन्न सक्ने अवस्था चाहिँ छैन मुकुन्दजी।
जस्तो समाचारकै भरमा विदेशीहरूले अवलोकन गरेर त्यो ठाउँ यस्तो छ, सुरक्षित या असुरक्षित छ भनेर त संसारकै भरमा भन्ने हो नि। तर संसारकै आधारमा उनीहरूले त्यहाँ नजानु है, किनभने एउटा संविधान पनि समयमा बन्न सकेन र देशको राजनीतिक अवस्था पनि लथालिङ्ग छ र काहीँ भूमिगत व्यक्तिहरू पनि यहाँ सक्रिय रहन्छ कि र पर्यटकहरू त्यहाँ जाँदाखेरि चाहिँ भोलि चाहिँ दुर्घटनाको अवस्था हुने, सृजना हुने अवस्था निस्कन्छ कि भनेर उहाँहरू त एउटा संसारकै माध्यमबाट उहाँहरूले एउटा निचोड निकालेको हुन्छ।
हो हो हजुर।
तर तपाईँ भन्दै हुनुहुन्छ होइन यहाँ सुरक्षित छ सबै ठाउँमा, हाम्रो आइजिपीले नै भनिसकेका छन् सबै ठाउँमा। कसरी यो अवस्थामा उनीहरूले सोचिरहेको यो छन् र कुन अवस्थामा उनीहरू सुरक्षित छन् त?
तपाईँको दुईवटा कुराले हेर्दा रहेछन् यो इन्टरनेसनल। एउटा कुरा के भने तपाईँको सञ्चार माध्यम इट्स भनौँ ठुलो कुरा हो सञ्चार माध्यम, र अर्को कुरा चाहिँ नेपालको एमएसीले कस्तो रूपले लिन्छ, कस्तो रूपले चाहिँ उसले भनौँ न सूचना प्रवाह गर्छ, त्यो कुरा पनि महत्त्वपूर्ण कुरा हो। र ट्राभल एलर्ट भनेको तपाईँको लामो समय चाहिँ फेरि रहँदैन, यो कुरा निश्चित समयसम्म रहन्छ। र अब हामी अलिकति शान्ति प्रक्रियामा भनौँ न जुन हामीले सोचेको थियो नि माघ 8 पछि, त्यो अवस्था अहिले त्यस्तो देखिया छैन। अलिकति राम्रो अवस्था भएको अवस्थामा मलाई लाग्छ केही समयमा नै ट्राभल एलर्ट चाहिँ भनौँ न जुन जारी गरेको छ त्यो हट्ने अवस्था चाहिँ छ।
कसरी सरकारले त त्यो छैन भनेर एउटा विज्ञप्ति सहित बुझाउनु पर्थ्यो, तर त्यो हुँदा हुँदै पनि सरकारले त्यो विज्ञप्ति पठाउन किन ढिला गरिरहेको छ?
हो, वास्तवमा सरकारले भन्नु पर्थ्यो, तर नेपालको तपाईँको सरकारको अवस्था थाहा छँदैछ। वर्ष वर्ष दिनमा, महिना महिना दिनमा आज एउटा मन्त्री हुन्छ, भोलि अर्को मन्त्री चेन्ज भइरहेको हुन्छ होइन। विशेष गरी सरकारले गृह मन्त्रालयले र नेपाल पर्यटन मन्त्रालयले सहकार्य गरेर अथवा नेपाल टुरिज्म बोर्डले चाहिँ एक किसिमले नेपाल सुरक्षित छ है, जुन भने जस्तो त्यस्तो छैन है भनेर गर्नु पर्थ्यो, त्यो चाहिँ नगरेकै हो मुकुन्दजी। त्यसमा चाहिँ
यहाँले भन्नुभयो नि नेपाल पर्यटन बोर्डले गर्नुपर्ने भूमिका, जसरी एउटा पर्यटन मन्त्रालयले गर्नुपर्ने र गृह मन्त्रालयले गर्नुपर्ने भूमिका, जसरी अहिलेको अवस्थामा हेर्दा जो एउटा निजी क्षेत्र र सरकारी क्षेत्रबाट एउटा आडको रूपमा बसेको थियो पर्यटन बोर्ड, र पर्यटन बोर्डको अवस्था यस्तो छ र तपाईँ एउटा पत्रकार, पर्यटन पत्रकार सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, कसरी लिनुभएको छ?
वास्तवमा सार्वजनिक निजी साझेदारी अन्तर्गत 2053 सालमा पर्यटन ऐन आयो, त्यो अनुसार 2055 सालमा नेपाल टुरिज्म बोर्ड आयो। मैले विगत 10 वर्षदेखि यो पर्यटन क्षेत्रमा कलम चलाउँदै आइरहेको छु। र मुकुन्दजी, मैले भन्नुपर्दा केही समय अगाडि हामी भनौँ न आजभन्दा 4-5 वर्ष अगाडि सायद होला, हामी रुकुममा गएको थियौँ। रुकुममा स्यार्पु महोत्सव भइरहेको थियो। त्यहाँ जाँदा रुकुमको जनताहरूलाई पर्यटन मन्त्रालय भन्ने थाहा थिएन धेरैलाई, सबै पर्यटन बोर्ड बोर्ड भन्थे, किनकि उनीहरूलाई पर्यटन मन्त्रालय छ भन्ने थाहा थिएन, पर्यटन बोर्ड नै पर्यटन मन्त्रालय भन्ने, बोर्डले नै मन्त्रालय काम गरेछ भन्ने भावना थियो।
भनेपछि बोर्डले नै मन्त्रालय काम गरिरहेको थियो।
अब अहिले हेर्नु, विगत भनौँ न तपाईँको चाहिँ अब 5-6 वर्षमा चाहिँ धेरै राम्रो काम गर्यो। अब अहिले हेर्नु सिओको अवस्था यस्तो छ, एक किसिमले चाहिँ पर्यटन प्रवर्धनको नाममा केही करप्सन भएकै हो टुरिज्ममा, नभए भयो भन्दिनँ म होइन। त्यसमा कुनै एउटा व्यक्ति भन्दा पनि एउटा सञ्जालै यसमा चाहिँ सामेल भएको हुनसक्छ। र नेपाल पर्यटन बोर्डको चाहिँ पछिल्लो समयमा भूमिका चाहिँ एक किसिमले सकारात्मक भूमिका चाहिँ मैले देखेको छुइनँ नेपालको पर्यटन प्रवर्धनमा।
अझ पनि धेरै भइसक्यो पर्यटनमा विवाद निक्लेको त धेरै भइसक्यो, निजी क्षेत्र र पर्यटनमा यो विभिन्न तिक्तता निक्लेको लगभग धेरै भइसक्यो, तर अझै पनि यो समाधानको बाटो निकालेको छैन नि।
अब बोर्ड सदस्यहरू नियुक्ति भए मुकुन्दजी, अब चाहिँ सिओ चाँडोभन्दा चाँडो नेपाल पर्यटन बोर्डको चाहिँ सिओलाई नियुक्ति गरेर अब पर्यटन प्रवर्धनमा चाहिँ अब व्यवसाय र पर्यटन बोर्डबिच सुमधुर सम्बन्ध नै हुनुपर्छ दुई बिच, किनकि सार्वजनिक निजी साझेदारी अन्तर्गत टुरिज्म बोर्ड गठन भयो र पछिल्लो समय टुरिज्म बोर्ड टुरिज्म विभागलाई हामीले चाहिँ एउटै हो कि भन्ने पनि अलिकति स्पष्ट पार्नुपर्छ कि एउटै हो कि भन्ने भावना पनि छ। वास्तवमा पर्यटन विभागले चाहिँ हिजो पर्यटन बोर्डले गरेका कामहरूको चाहिँ अनुगमन स्वयं पर्यटन बोर्डले नै गर्थ्यो, तर अहिले त्यसको पर्यटन बोर्डले गरेका कामको अनुगमन कसले गर्छ भने पर्यटन विभागले गर्छ। त्यो अवस्थामा अब चाहिँ निजी क्षेत्र र पर्यटन व्यवसाय र पर्यटन बोर्ड दुईटा मिलेर र पत्रकार, हामी पत्रकारको भूमिका चाहिँ एकदमै ठुलो हुन्छ। किनकि पर्यटन प्रवर्धन भनेको त विश्वका सञ्चार माध्यमलाई हेर्नुहुन्छ भने पर्यटन प्रवर्धनमा सबभन्दा ठुलो महत्त्वपूर्ण स्थान भने चाहिँ त्यहाँको सञ्चार माध्यमलाई दिया हुन्छ।
तर अन्य देशको तुलनामा नेपालका पर्यटन जुन पर्यटन क्षेत्रमा कलम चलाउँछन्, ती पर्यटन क्षेत्रमा कलम चलाउने व्यक्तिहरू जो पत्रकारहरू छन् ती व्यक्तिहरूलाई त विदेश भ्रमणमा पनि कन्जुसाइ गर्छ नि।
हाम्रो देशमा छैन त्यस्तो। होइन, विदेश भ्रमण भने पत्रकारको वृत्ति विकासको कुरा हेर्नु, किनकि अहिले हाम्रो सञ्चार माध्यमले, मैले मेरो पुस्तकमा पनि लेखेको छु, मैले आफ्नै व्यक्तिगत पहलमा युरोप लगायत विभिन्न देशको भ्रमण गरेँ, मैले पुस्तकमा उल्लेख गरेको छु। नेपालको सञ्चार मिडियाहरूले पत्रकारलाई विदेश भ्रमण लग्न सक्ने क्षमता राख्दैनन्, किन टुरिज्म बोर्डसँग तपाईँको त्यत्रो ठुलो बजेट छ, भनौँ न 1 अर्ब 50 करोड जति बजेट छ, त्यो बजेटले पर्यटन पत्रकारलाई एउटा कार्यक्रम एकचोटि लग्दै भने त उसको वृत्ति विकास त हुने भयो नि, उसले त्यहाँ गएर लेख्ने भयो नि। अब तपाईँ पर्यटन प्रवर्धन भन्छन्, टुरिज्म बोर्डका केही भनौँ न अथवा सरकारी केही पदाधिकारी जान्छन्, अब त्यहाँबाट एउटा विज्ञप्ति आउँछ, त्यो भयो कि भएन वाचको काम कसले गर्ने? हामीले देखाएको छैन नि। उनीहरूले जस्तो विज्ञप्ति जारी गर्यो हामी मिडियाले पनि त्यही न्युज बनिरहेको छ।
त्यही विज्ञप्तिको आधारमा न्युज बन्छ।
त्यहाँ गएर के अरे प्रवर्धन भयो कि भएन, कोसँग भेट भयो, कस्तो किसिमको प्रवर्धन गरे भनेर वाचको रूपमा चाहिँ एउटा कार्यक्रममा कम्तीमा पनि हामीले आवाज उठाइरहेका छौँ। अहिले तपाईँ टिजिएफ नेपाल जुन शिव अधिकारीजी हुनुहुन्छ, हाम्रो पर्यटन पत्रकार सङ्घमा हरिजी हुनुहुन्छ, हामीले पनि पहलमा के उठाइरहेको छौँ, कम्तीमा पनि एउटा कार्यक्रममा एउटा पत्रकार लग, यसले गर्दाखेरि कम्तीमा पत्रकारको पनि वृत्ति विकास हुने, तिमीहरूको पनि पर्यटन प्रवर्धनका चाहिँ समाचारहरू आउने भावनाले यो चाहिँ नेपालको पर्यटन प्रवर्धन कसरी ढङ्ग हुन्छ भने पछिल्लो समयमा हामीले आवाज उठाइरहेका छौँ र जहाँसम्म लाग्छ यसमा चाहिँ नेपाल पर्यटन बोर्ड, नेपाल सरकार सकारात्मक होला।
जसरी पनि सम्झिनु कि तपाईँले भनेको जस्तो तपाईँ धेरै देश 8-10 देश घुमिसक्नुभयो, त्यहाँको पत्रकार र नेपालको पत्रकार पर्यटन क्षेत्रमा कलम चलाउने पत्रकारहरू बीच के भिन्नता देख्नुभयो?
हजुर हजुर, एकदम मुकुन्द धेरै भिन्नता छ। त्यहाँ तपाईँको ट्राभल राइटर भनेपछि तपाईँको अब भनौँ न, म नेदरल्यान्डमा बस्दा युरोपमा ट्राभल राइटर भनेपछि त्यहाँ वार्म welcome गर्छन्। ट्राभल राइटरलाई विश्वको जुनसुकै देश जानु तपाईँलाई त्यहाँ जानुको लागि छुट छ, काहीँ रोकटोक हुँदैन। तर हाम्रो नेपालमा पर्यटन पत्रकारिता भन्छौँ, अब हामीहरू भनौँ न त्यो पर्यटन पत्रकारिताभित्र पनि विदेशतिर के छ भने तपाईँको एभिएसनमा चलाउने बेग्लै छन्, होटल सेक्टरमा चलाउने बेग्लै छन्, पर्यटन पत्रकारिताभित्र पनि बिट बिट छुट्टाएको अवस्था छ क्या त्यहाँ। तर हाम्रो नेपालमा पर्यटन पत्रकारिता भने एउटै बिटले एज अ होल तपाईँको सबैलाई हेर्नु पऱ्यो नि त हामीले त।
एउटै बिटले हेरिरहेको हुन्छ,
अब होइन, ट्रेकिङलाई पनि हेर्नु पऱ्यो, माउन्टेनिङलाई पनि हेर्नु पऱ्यो, एभिएसनलाई पनि हेर्नु पऱ्यो, होटललाई पनि हेर्नु पऱ्यो भनौँ न।
त्यहाँ झन् दक्ष तालिमको व्यवस्था पनि नगरेका पत्रकारहरू छन्।
नगरेको अवस्था छ। तपाईँको एउटै पत्रकारले सबै कुरा हेर्नु पऱ्यो। त्यसमध्ये पर्यटन पत्रकारितालाई अहिलेको सञ्चार माध्यमले चाहिँ महत्त्वको साथ पछिल्लो समय केही दिया होला, तर त्यति अब अवस्था देखिँदैन। त्यसकारण विश्वमा चाहिँ तपाईँको ट्राभल भनेर हरेक अब न्युयोर्क टाइम्समा हेर्नु हरेक उसमा छुट्टाएको हुन्छ, तर नेपालमा र भनौँ न तपाईँको विश्वको यो जुन ट्राभल राइटरको फरक त धेरै डिफ्रेन्स छ।
तर पछिल्लो समय आएर पर्यटन पत्रकार पनि धेरै भए, किनभने यसमा खुल्यो दुईटा, एउटा जात थियो र अहिले फेरि नयाँ टिजिएफ भएर फेरि पत्रकार, फेरि अर्को पर्यटन पत्रकार सङ्घ भएर आएको छ।
हो हो,
अब यो बिचमा चाहिँ तपाईँ जातको उपाध्यक्ष हुनुहुन्छ र टिजिएफ पनि खुलेको छ, अब यो दुईटा के एक हुन सक्दैन?
हजुर हजुर हजुर। वास्तवमा हामी पहल भइरहेछ, अब दुईटालाई मर्ज गरेर लगाउँ, किनकि हामी एउटै सेक्टरमा काम गर्ने मान्छे हौँ। अब यसमा चाहिँ टिजिएफका अध्यक्षज्यू जुन शिव अधिकारीज्यूसँग पछिल्लो समय हाम्रो कुरा भएको हुँदाखेरि उहाँ चाहिँ निकै सकारात्मक रूपमा अगाडि जानुभएको छ। हामी तयार छौँ भन्दाखेरि तर हामी दुईजना बिचको सहमति हुँदाखेरि अर्को तेस्रो पक्षले यहाँ खेल्न नपाउने भएको हुनाले तेस्रो पक्षले चाहिँ हाम्रा साथीहरूलाई नै भनौँ विभिन्न ठाउँमा प्रयोग गरेर चाहिँ अब सहमति नहोस् भन्ने पक्ष पनि केही रहेको हुनाले अलिकति अप्ठ्यारो भएको र हामीमा कुनै अभिमत छैन।
भान्ने काम गरेका छन्,
हामी एउटै सेक्टरमा कलम चलाउने हो, हामी भोलि कुनै संस्थामा नरहे पनि काम गर्न सक्छौँ होइन। त्यसकारण हामी दुई पक्ष चाहिँ संस्था दुई पक्ष हामी मर्ज हुनमा तयार छौँ मुकुन्दजी।
तर संस्था त चाहिन्छ नि।
र अबको केही दिनमा अब व्यवसायहरूको पनि चाहना यही छ, समग्र देशकै चाहना यही छ, दुईवटा पर्यटन पत्रकार एउटा एक होस् र केही समय तपाईँले चाहिँ हामी दुई बिच एक भएको हेर्न पाउनुहुन्छ।
सम्झौजी, जसरी नेपालमा पर्यटन क्षेत्रमा कलम चलाउने पत्रकारहरू कति छन्?
वास्तवमा नेपालमा पर्यटन क्षेत्र भनेर चाहिँ हामीले भनौँ न पर्यटन सेक्टर भनेर एउटा आलु हो, चलचित्र पर्यटन भनेर जोडिएको छ तपाईँको होइन, हरेक पर्यटन क्षेत्र त हरेकमा जोडियो नि त आलु हो। त्यसकारण हरेक व्यक्तिले अहिले पर्यटन भनौँ पर्यटन सेक्टरमा चाहिँ कलम चलाइरहेछ, किनकि संस्कृतिसँग जोडिन्छ यसको कुराहरू होइन, भौगोलिकसँग जोडिन्छ, चलाइरहेछन्। तर पर्यटन पत्रकारितै भनेर चलाउने तपाईँ मान्छे हेर्नुहुन्छ भने केही सङ्ख्यामा छन्, जस्तै तपाईँ मुकुन्द, तपाईँ आफै पनि अगाडि पछिल्लो समय आइरहनु भएको छ, निकै राम्रो गरिरहनु भएको छ तपाईँले। त्यस्ता व्यक्तित्वहरू अहिले हामीले अमलमा गर्न सकिने छ, जसले चाहिँ भनौँ न एक दशक, दुई दशक, तिन दशकदेखि पर्यटन सेक्टरमै कलम चलाउने मान्छेहरू पनि छन्। तर यसलाई चाहिँ यति सङ्ख्यामा भनेर भन्न सक्दिनँ, त्यो सेक्टर लेख्ने मान्छे त हरेकले लेख्नै राखेका छन्।
त्यसो भए जसरी तपाईँले अघि भन्नुभयो एउटा जातको उपाध्यक्ष पनि हुनुहुन्छ र टिजिएफलाई हामी छिटै चाहिँ हामी यसलाई समायोजन गर्छौँ र एक भएर एक ढिक्का भएर हामी चाहिँ यो पर्यटन पत्रकार सङ्घ हो भनेर चिनाउँछौँ भन्दै हुनुहुन्छ, यो कति समय लाग्ला?
हजुर हजुर। वास्तवमा इच्छेको भनौँ अब लङ टाइम, लामो समय पनि लाग्न सक्छ, तर सकेसम्म हामीले चाहिँ यसलाई छोटो समय तपाईँको चाहिँ अब 2 महिना 3 महिनाभित्र चाहिँ यसलाई चाहिँ हामीले समाधान गरौँ होइन, दुई पक्षबिचको पदको बाँडफाँड मिलाउँ भनेर अहिले चाहिँ हाम्रो एक पक्ष दुई पक्ष अनौपचारिक छलफल भएको छ, औपचारिक छलफल भएको छैन। लाग्न सक्छ यसलाई 2-3 महिना अथवा सकेसम्म चाँडो भनौँ न, यति समय नहुनु सकेसम्म चाँडो गर्ने हामी प्रयत्नमा छौँ।
यदि यो भएमा पत्रकार र व्यवसायी बिचमा कस्तो खालको वातावरण देख्नुहुन्छ यहाँले?
एकदम तपाईँको यो भएको अवस्थामा व्यवसायहरूलाई पनि एक किसिमले प्रेसर हुन्छ। पर्यटन पत्रकार सङ्घ एउटा मात्र छ र यसको अनुमति बिना हामीले केही पनि गर्नु हुँदैन। यसलाई चाहिँ हरेक ठाउँमा हामीले अब बोर्डले पनि यसलाई चासो दिन्छ।
किन बोर्डले पनि यसलाई चासो दिन्छ, मन्त्रालयले पनि चासो दिन्छ।
अब अहिले तपाईँको हेर्नुहुन्छ भने एउटा व्यक्ति छ कुनै संस्थामा, तर ऊ पनि पर्यटन पत्रकार सङ्घ भनेर हिँडेर अवस्थाहरू पनि देखिएको छ नि होइन। त्यसकारण तपाईँको चाहिँ राष्ट्रिय लेभलको पर्यटन पत्रकार सङ्घ जुन टिजिएफ अहिले हामी दुईवटा आएको जाट नेपाल टिजिएफ हो, राष्ट्रिय लेभलको दुईवटा संस्था होइन, त्यसबाहेक अरू संस्था देखिया छैन। यो दुईवटा संस्था मर्ज होस् भन्ने चाहिँ नेपाल पत्रकार महासङ्घले पनि पहल गरिरहेछ पछिल्लो समयमा। त्यसकारण दुईवटा भएको अवस्थामा व्यवसाय समग्र राष्ट्रलाई नै फाइदा हुन्छ।
जसरी यहाँले एउटा पुस्तक पनि निकाल्नु भएको छ, यहाँले एउटा कलम चलाउन थाल्नु भएको धेरै भयो पर्यटन क्षेत्रमा।
हजुर हजुर।
जसरी त्यस पुस्तक यहाँले त्यस पुस्तकमा चाहिँ के कस्ता विषयवस्तुलाई समेट्नु भएको छ?
वास्तवमा मैले मेरो जन्मभूमि सर्लाहीमा जन्मिया हो मुकुन्दजी। म एक दशकदेखि यो क्षेत्रमा कलम चलाउँदै आएको छु। मैले मेरो पहिला देश अनि विदेश भन्नु, मैले विदेश विभिन्न देशहरू भ्रमण गरेँ, तर मलाई युरोप भनौँ अरू थाइल्यान्ड, मलाई अरू देशभन्दा मलाई नेपाली एकदम सुन्दर लाग्यो। नेपालमा पनि मैले मेरो जन्मभूमि सर्लाही मलाई सुन्दर लाग्यो र सर्लाहीको सम्बन्धमा मैले खोजेँ, कहीँ पनि केही पनि छैन। भनेपछि मैले सर्लाहीमा यत्रो पर्यटकको सम्भावनाहरू छ, पहिला म मेरो गाउँकै लागि गरौँ त भनेर मैले सर्लाही ट्रेल भन्ने एउटा पुस्तक निकालेको छु। यसमा चाहिँ मेरो तपाईँको दुईवटा चाहिँ खण्ड मैले विभाजन गरेको छ। एउटा चाहिँ भनौँ तपाईँको देशभित्रको कुराहरू, एउटा मैले यात्रा संस्करण हो, एउटा देश बाहिरको कुराहरूलाई मैले समेटेको छु। यसमा चाहिँ नेपालको तराई टुरिज्मका कुराहरू चाहिँ मैले भनौँ न भित्र तराई टुरिज्मको कुरा र इन्टरनेसनल टुरिज्म कसरी प्रमोसन भइरहेछ त्यो कुराहरू चाहिँ मैले मेरो पुस्तकमा दिन खोजेको छ। र त्यसमा तपाईँले चाहिँ नेपालको कुरा हो, विदेशमा चाहिँ अहिले जुन सेक्स टुरिज्मका कुराहरू पनि मैले मेरो पुस्तकमा चाहिँ उठाएको छु।
जसरी तपाईँले भन्नुभयो नि विदेश र नेपालमा चाहिँ कतिको फरक छ टुरिस्टहरू घुम्ने वातावरणमा? यहाँले जुन 8-10 देश घुम्नुहुँदा त्यहाँको टुरिस्टहरूको घुम्ने अवस्था र नेपालको घुम्ने अवस्था कसरी फरक पाउनु भएको छ?
हजुर। तपाईँको यस्तो छ, अब विदेशमा तपाईँको खर्च गर्ने ठाउँ अथाह छ, तपाईँसँग जति पैसा हो त्यति खर्च हुनसक्छ। विदेशमा पर्यटकहरूले खर्च गर्ने ठाउँहरू छ, तर नेपालमा पर्यटकहरू आउँछन्, पैसा लिएर बोकेर आउँछन्, तर उनीहरू खर्च गर्ने ठाउँै छैन, किनकि नयाँ प्रोडक्टै हामीले दिन सकेका छैनौँ। अनि पर्यटकको बसाइ कसरी लम्बिन्छ भन्नु त मुकुन्दजी, त्यस्तो अवस्था छ। भनेपछि फरक धेरै छ। तपाईँको नेपाल आउने पर्यटकलाई हामीले खर्च गर्न सक्ने, अब क्यासिनो पछिल्लो समय बन्द भयो, फेरि बन्द भइदियो क्यासिनो टुरिज्म भनेर पनि क्यासिनोमा धेरै खर्च गरेर अवस्था थियो।
बन्द भइदियो।
नेपालमा तपाईँ पछिल्लो समय एउटा अध्ययन मैले हेरेको थिएँ, नेपालमा चाइनिज र तपाईँको इन्डियन टुरिस्टहरू चाहिँ सबभन्दा धेरै सेक्टर क्यासिनोमा खर्च गरेको अवस्था छ कि। त्यसकारण नेपालमा खर्च गर्ने वातावरण बनाइदिनु पर्यो, हुनु पर्यो।
तर नेपालमा एक समय त भनिन्थ्यो नि नेपालीहरू नै बढी विदेशीको नाममा नेपालीहरू बढी क्यासिनो गए र क्यासिनोमा चाहिँ नेपालीहरूको बढी बाहुल्यता रहेर क्यासिनो बन्द गर्यो भनेर बन्द गरियो भनेर भनेको छन् नि। फेरि
ओ अब केही त्यस्तो हुनसक्छ, नेपालीहरू गएको एनआरएन विदेशमा धेरै जस्तो नेपालीका परिवार बस्छन् होइन, उनीहरू एनआरएनको रूपमा पनि अथवा गएको पनि हुनसक्छ, नगयो भन्न मिल्दैन। तर म चाहिँ यसमा फेरि फरक दृष्टिले हेर्छु मुकुन्दजी। अब आफ्नै देशमा स्थापना भएको छ क्यासिनो होइन, अब नेपालीहरू पनि अहिले चाहिँ तपाईँको देश विदेश घुम्न सक्ने क्षमता राख्ने छन्, महिनामा लाखौँ कमाउन सक्ने चाहिँ भनौँ न सिओहरू छन्। पछिल्लो समय तपाईँले देख्नुभयो ब्याङ्कका सिओहरूदेखि लिएर होइन, नेपालीहरू पनि क्षमता, हामी नेपाली भन्ने किन हामी आफैले आफैलाई चाहिँ हेपिरहेको छौँ भन्ने कुरा मैले बुझ्नु सक्छु।
हरेक सेक्टरका कि नेपालीले गर्न सक्दैन र
नेपालीले पैसा खर्च गर्न सक्दैनन् र नेपालीहरू कहीँ जान सक्दैनन् र नेपालीहरू युरोप अमेरिका घुम्न सक्दैनन् र घुमेर आउन सक्ने धेरै क्यापेसिटी छ नि त्यस्ता नेपालीहरू।
यदि नेपालीले खर्च गर्यो भने यही देशको लागि खर्च गरेको हुन्छ।
यही हाम्रो देशमा क्यासिनो स्थापना भएको छ, आफ्नै देशमा क्यासिनो स्थापना भएको छ, आफ्नै देशका नागरिकलाई हो के उच्छृङ्खल उनीहरूको, यसले क्यासिनोले गर्दा केही मान्छेहरू घरमा घराइसी समस्याहरू आएको कुराहरू आएको छ। तर कसरी रोक्ने भन्ने समस्या चाहिँ एक किसिमले यो पछिसम्म रहन्छ मुकुन्दजी। आफ्नै देशमा स्थापना गरेको छौँ, आफ्नै देशका अब पैसा उनीहरूसँग छ, अब रोक्न सक्ने कि नसक्ने, एनआरएन भन्ने कि नेपाली भन्ने कि के भन्ने
यो अवस्थामा त फेरि ती पैसाहरू विदेश पनि जान सक्छन् नि। फेरि यो सोचनीय विषय पनि छ नि।
छ। पछिल्लो समय नेपालीहरूले चाहिँ मकाउ लगायत केही देशहरूमा गएर नेपाली पैसा भएका नेपालीहरूले पैसा खर्च गरिरहेको अवस्थामा चाहिँ बाहिर देशमा चाहिँ क्यासिनोमा गएर नेपालमा दिएन भने बाहिर देशका क्यासिनोमा गएर खेल्छु भनेर बाहिरका क्यासिनोमा गएर खेलिरहेहरू पनि छन् नेपालीहरू त्यस्तो।
सम्झौजी, यहाँले अघि भन्नुभएको थियो नि जसरी विदेशको मामिलामा पर्यटनहरूलाई एउटा मनोरञ्जनको रूपमा एउटा सेक्स टुरिज्मलाई पनि हेर्न सकिने रहेछ, नेपालमा के त्यो सम्भावना छ?
वास्तवमा हामीले थाइल्यान्डमा एउटा पाटा सम्मेलनमा सहभागी जनाउँदाखेरि त्यहाँ थाइल्यान्डको चाहिँ प्रमुख स्रोत भनेकै सेक्स टुरिज्म रहेछ। तपाईँ थाइल्यान्ड जानुहोस्, तपाईँलाई रिसिभ गर्नेदेखि चेक इनदेखि चेकआउटसम्म होटल गर्दाखेरि तपाईँ त्यहाँ महिलाहरू मात्र देख्नुहुन्छ, तपाईँ त्यहाँ पुरुष लाग्छ कि त्यो चाहिँ महिला प्रधान देश हो, त्यहाँ पुरुषहरू कहीँ पनि देख्नु हुँदैन। र त्यो देशले चाहिँ एउटा लिगलाइज गरेको छ सेक्स टुरिज्मलाई। अब हाम्रो संस्कृतिसँग जोडिया कुराहरू भयो। अब केही समय 2011मा पर्यटन वर्ष 2011मा चाहिँ केही व्यवसायहरूले नेपालमा पनि अब भइरहेछ, अवैधानिक रूपमा अहिले ठाउँमा भइरहेको अवस्था, मसाज केन्द्रको नाममा विभिन्न केन्द्रको नाममा भइरहेछ नि, कुरा आवाज उठ्या हो, असम्भावना भन्ने हुँदैन, यसबाट इन्कम पनि गर्न सकिन्छ सेक्स टुरिज्मबाट।
तर
छुट्टै नीति नियम लागू गर्नुपर्ने देखियो।
छुट्टै नीति नियम लागू गरे नेपालको संस्कृतिसँग जोड्ने, नेपालको संस्कृतिले त्यसलाई अब पचाउन सक्ने कहिले पछि हुन्छ, अबको एक दशकपछि हुन्छ कि दुई दशकपछि हुन्छ कि त्यो अवस्थामा मात्र हुनसक्छ।
अब हामीले 21औं शताब्दीमा आएर यो भन्न मिल्छ?
यो अब हाम्रो संस्कृति नै त्यस्तो छ। हाम्रो चाहिँ केही समय अगाडि एकजना मन्त्रीज्यूले त्यसो भन्नुभयो, पर्यटन व्यवसायले कुरा उठाउँदाखेरि सेक्स टुरिज्मको सम्म लिगलाइज गरौँ नि त ठमेलमा एउटा ठाउँलाई स्पट खोलौँ। अब तपाईँको इन्डियामा एउटा बलिउडको हिरोले चाहिँ अब इन्डियामा एउटा इन्टरभ्यूमा उसले भने कि इन्डियामा चाहिँ त्यस्तो त्यस्तो किसिमको ठाउँहरू नभइदिए भए अझ धेरै महिला बलात्कृत हुन्थे भने के। त्यसकारण
यही कारणले पनि यहाँ सोचनीय विषय छ कि जसरी हाम्रो खुल्ला यहाँ अवस्था नहुँदाखेरि यो बलात्कृतका घटनाहरू बढी घटेका हुन् त?
नेपालमा त्यस्तो बलात्कृतको घटना पछिल्लो समय घट्या भएको छ।
पछिल्लो समय घटेको छ।
अब यसलाई चाहिँ मुकुन्दजी, अब यो नेपालको अब संस्कृति अब होइन सबै कुराले जोडिने भएको हुनाले अब यही कारणले भन्न चाहिँ म सक्दिनँ। नेपालको चाहिँ कि मान्छेको व्यक्तिको विचार हो, उसको चाहिँ भनौँ न अब कस्तो वातावरण हुर्किएको छ त्यो कुराहरू यसमा महत्त्वपूर्ण रहन्छ। र त्यो भएको अहिलेको अवस्थामा अब सेक्स टुरिज्मलाई हामीले लिगलाइज यहाँ विभिन्न भइरहेछ, अवैधानिक रूपमा भइरहेछ, यसलाई लिगलाइज गरेर सरकारले ट्याक्स ल्याएर पैसा कमाउन सक्ने अवस्था चाहिँ रहन्छ।
जस्तो यहाँले विदेशकै तुलनामा हेर्नु पर्दा र यहाँ एउटा पर्यटन पत्रकार भएको नाताले पनि यहाँको पर्यटकहरूसँग राम्रो घुलमिल छ र पर्यटकहरूको चाहना चाहिँ के छ यो सम्बन्धी, यो सेक्स टुरिज्म सम्बन्धी चाहना चाहिँ उनीहरूले कसरी व्यक्त गरिरहेका छन्?
सेक्स टुरिज्म सम्बन्धी विदेश नेपालीहरू अब तपाईँलाई एकदम तपाईँले चाहिँ एकदम भनौँ न अब कस्तो किसिमको यसको उत्तर अब तपाईँले आफै थाहा छ होला, तपाईँले मेरो मुखबाट भनाउनु खोज्नुभयो। अब नेपालमा पर्यटकहरू पछिल्लो समय सेक्सको लागि नै आउने पनि देखिया छ, ठमेलमा देखिया छ, हामीले लेख्नु नलेखा पनि हुनसक्छ।
धेरै जसो।
त्यसको लागि नै विशेष गरी इन्डियन टुरिस्टहरू, तपाईँ अहिले विधा पर्यटन राखिकन मैले धेरै इन्डियन टुरिस्टहरू भेटेको छु जसले चाहिँ त्यस्तो ठाउँ कहाँ छ नेपालमा मलाई भन्दैन भन्ने किसिमको चाहिँ भेटेको छु, मैले देखेको छु भनौँ न। अब त्यसकारण यसकै खोजीमा आउँछन् भन्ने चाहिँ म भन्न सक्दिनँ। घुम्न आउँछन् त घुम्न सँगै उनीहरूको त्यो चाहना पनि त्यो हुनसक्छ कि अब नेपालको चाहिँ एक किसिमले प्राकृतिक रूपले सुन्दर देश हो, त्यसका त्यहाँ चाहिँ सुन्दर युवतीहरू छन् भन्ने चाहिँ एउटा चाहिँ त्यो प्रयास छ।
भनेपछि यदि नेपालले इन्कमको सोर्सको रूपमा राम्रो नीति नियम राखेर यसलाई चाहिँ एउटा सेक्टर छुट्याउने हो भने यहाँबाट राम्रो इन्कम गर्न सकिन्छ।
राम्रो यसबाट चाहिँ नेपालमा चाहिँ राम्रो इन्कम गर्न सकिन्छ। र तपाईँको थाइल्यान्डमा देख्नुहुन्छ भने अब युरोपियन मुलुकका के युरोपमा क्राइसिस हुँदाखेरि त्यहाँको केटीहरू पनि थाइल्यान्डमा घुम्न आउँदाखेरि 2 महिना घुम्न आउँदाखेरि उनीहरू त्यही पेसा गर्थे र त्यसबाट पैसा कमाउँथे र उल्टै थाइल्यान्डमा पैसा कमाएर जान्थे। भनेपछि नेपालीहरू मात्र नभएर नेपालमा त्यो भएको अवस्थामा अरू देशका भनौँ न आएर पनि नेपाललाई ट्याक्स तिरेर नेपालमा बसेर काम गर्न सक्छन्।
जसरी यहाँ एउटा पर्यटन क्षेत्रमा कलम चलाइरहँदा विदेशी कतिपय लेडिजहरू नेपालमा छन् र नेपालको काठमाडौँ सिटीमा आएर बस्छन् र उनीहरूले सेक्सको लागि पनि केही आएका छन् भनेर भनेका छन्। तपाईँ एउटा पत्रकारको नाताले एउटा भित्री रूपमा तपाईँले अनुसन्धान गर्नुभएको होला, त्यस्तो के पाउनु भएको छ?
वास्तवमा तपाईँको लामो ट्रेकिङ टुर जाने जुन हुनुहुन्छ त्यस्तो लेडिजहरूले चाहिँ प्राय अब भनौँ न अब शेर्पा अथवा तपाईँले देख्नुभयो होला पछिल्लो समय उनीहरूलाई चाहिँ ट्रेकिङ गाइडको रूपमा स्मार्ट केटा खोजिरहेका हुन्छन् र उनीहरूको उद्देश्य के हुन्छ भने घुमाइसँगै त्यो नेपालीसँग चाहिँ नेपालीको एउटा चाहिँ भनौँ न सोझोपनसँग अब किसिम मनोरञ्जन गरौँ भन्ने पनि उनीहरूको चाहना हो र त्यसरी गर्दाखेरि कयौँ व्यक्तिहरूको चाहिँ भविष्य पनि भनौँ न सुन्दर भएको छ।
मनोरञ्जनमा
धेरैको पछिल्लो समय एनआरएन स्पेनको एकजना एनआरएनको एउटा आउनु भएको थियो, उहाँले भन्नुहुन्थ्यो युरोपमा स्पेनमा धेरै जस्तो चाहिँ एडप्ट नेपाली बच्चाहरू एडप्ट गरेका छन् के, धेरै गरेका छन् विदेशीहरू।
र कतिको बिग्रेको पनि हुनसक्छ।
भने युरोपियनहरू चाहिँ नेपालीहरूसँग भनौँ न एकदम सोझा भएको हुनाले एकदम विश्वास गर्छ कि विश्वमा नेपालीहरूलाई जहाँ पनि विश्वास गर्छ। त्यसकारण नेपालीहरूसँग चाहिँ तपाईँले विदेशी केटी कुराहरू है नेपालीहरूसँग चाहिँ उनीहरू घुम्न एकदम रुचाउँछन् नेपाली गाइडहरूसँग चाहिँ।
जसरी एउटा विदेशको तुलनामा हामी नेपाललाई एउटा तुलना गर्दाखेरि कुन देशको नागरिकहरू बढी मात्रामा त्यस्तो चाहना राख्छन्,
अब मुकुन्दजी, त्यो चाहना भन्ने कुरा यो देशको उद्देश्य सबैको चाहना हुनसक्छ, सबै बढी मात्रामा म यो देशको भनेर अहिले भन्न सक्दिनँ, एसियाली देशकै पनि हुनसक्छ, विदेशीहरू पनि तपाईँको देखिया छ, युरोपियनहरू पनि, युरोपियन मुलुकका पनि मैले देखाएको छु छन्, उनीहरूको पनि चाहना छ।
तर बढी मात्रामा?
अब it depends भनौँ न, अब त्यो कस्तो वातावरण हुन्छ त्योसँग चाहिँ निर्भर रहन्छ।
नेपाल यति सुन्दर देश छ, तर नेपालले किन आफूले बढी प्रचार गर्न नसकेर हो विदेशमा, या नेपाल आफैमा यति सुन्दर देशलाई चाहिँ एउटा चिनाउन नसकेर हो?
तल पर्दै गइरहेको छ र जति हामीले एउटा सोचेर बोलाउँछौँ यो वर्ष यति टुरिस्ट आउँछ भनेर हामी पर्यटकहरू यति आउँछन् भनेर हामी आङ्कलन गर्छौँ, तर ती पर्यटकहरू धेरै घटेको पाइन्छ। के कारणले हो? एउटा राजनीति त हुँदै भयो, दोस्रो कारणहरू चाहिँ के छन्?
वास्तवमा हामीले नेपालको पर्यटनलाई अझ प्रवर्धन गर्न सकेका छैनौँ। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई हामीले चिनाउनै सकेका छैनौँ।
चिनाउनै सकेनौँ हामीले।
अब तपाईँको Buddha was born in India भनेर अब थाइल्यान्डमा तपाईँ जानु, ट्रेकिङ गाइडहरूले चाहिँ तपाईँको थाइल्यान्डको बुद्धहरू देखाउँदाखेरि तपाईँलाई देखाउँदा उनीहरूले के भन्छन् भने यो चाहिँ बुद्ध भारतमा जन्मिया भनेर मैले स्टोरी पनि लेखाएको थिएँ। लुम्बिनी विकास कोषले पनि त्यसमा चाहिँ भनौँ न त्यस्तो देशहरूमा चाहिँ अलिकति पर्यटन प्रवर्धन गर्न चासो नदिया हो कि अथवा नसकेका हो कि होइन। एकछिन नेपाल सम्बन्धी अब भ्रम छ, अब भनौँ न तपाईँको सगरमाथै चाइनामा पर्छ भन्ने छ, अब इन्डिया सगरमाथा चाइना इन्डियामा पर्छ, अथवा कोर्सको बुकमै तपाईँको चाहिँ पछिल्लो समय अब भनौँ न बुद्ध चाहिँ अब युरोपकै कतिपय देशमा स्टडी कोर्समा तपाईँको त्यो पढाइ भएको अवस्था छ। अब बुद्ध चाहिँ इन्डियामा जन्मिया हो भन्ने अवस्था, यस्तो किसिमले
भ्रमहरूलाई चिर्न नसक्नु नै नेपालको मुख्य कारण हो।
यो भ्रमहरूलाई हामीले चिर्न नसक्दाखेरि मुख्य कारण हो। र अर्को कारण के हो भने तपाईँको नेपाल वायु सेवा निगम, नेपालमा नेपाल वायु सेवा निगमको अवस्था चाहिँ भनौँ न अलि पछिल्लो समय राजनीतिकरण भयो के भयो अलि उत्कृष्ट। जुन नेपाल वायु सेवा निगमले एक समय तपाईँ सोच्न सक्नुहुन्छ मुकुन्दजी, 1993मा नेपाल वायु सेवा निगम पेरिस पुग्थ्यो। नेपाल वायु सेवा निगम इन्डियाको चाहिँ तपाईँको दिल्ली, मुम्बई, बेङ्गलोर जस्ता ठाउँहरूमा उडान भर्थ्यो, चिनको साङ्घाई पुग्थ्यो, जापानको ओसाका पुग्थ्यो। भनौँ न आज नेपाल वायु सेवा निगमको यो अवस्था कस्तो छ? हामी दुईवटा तिनवटा देशमा जहाँ पर्यटकै आउँछ त्यस्तो देशमा उडाइरहेको अवस्था छ। त्यसकारण
त्यो कारणले नै पर्यटक घटेको हुन् केही मात्रामा त।
वायु सेवा निगम राजनीतिकरण हुन्छ। वायु सेवा निगमको अब जुन उडान चाहिँ डाइरेक्ट फ्लाइट नहुँदाखेरि चाहिँ हामी नेपाल आउन सकेका छैनौँ, राष्ट्रिय ध्वजाप्रवाहप्रति हाम्रो विश्वास छ भनेर पनि जुन धेरै पर्यटक नआएको हुनसक्छ। र अर्को कारण चाहिँ के हो भने नेपालमा अझ पनि शान्ति भइसकेका छैन, अशान्ति नै छ भन्ने किसिमको पछिल्लो समय विशेष शान्ति समय अलिकति आशा आएको थियो, त्यो पनि अर्को एउटा चाहिँ कारण हो। र अर्को चाहिँ तपाईँको प्रचार प्रसार पनि हामीले गर्न नसक्नु अर्को कारण हो। र यसमा म जोडिहालौँ मुकुन्दजी, अब नेपाल वायु सेवा निगममा अहिले नयाँ जहाज ल्याएको छ होइन, तपाईँको अब उसले पहिलो फ्लाइट चाहिँ 25 तारिकबाट दिल्ली उडान गर्दैछ। अब नेपाल वायु सेवा निगमले अर्को जहाज पनि आउँदैछ। अब चाहिँ नेपालको पर्यटन प्रवर्धनमा चाहिँ पर्यटन व्यवसायहरूले सबैले एउटा यसलाई कोसे ढुङ्गाको रूपमा लिएका छन् र यसलाई चाहिँ नेपाल वायु सेवा निगमलाई कसरी हुन्छ नाफामूलक ढङ्गले लगेर यसलाई चाहिँ नगरिकन अब हामीले नेपाल वायु सेवा निगममा चाहिँ राजनीतिक दलका भनौँ न कार्यकर्ताहरूलाई चाहिँ सित्तैमा चलाउने होइन कि यसलाई व्यावसायिक बनाउनु पर्यो।
यदि राजनीतिकरण भएन भने।
राजनीतिक दलका कार्यकर्ता फोकटमा चलाउने, तपाईँको चाहिँ भनौँ न अब अरूहरूलाई चाहिँ हामीले कम प्राइसमा चढाउने, त्यस्तो भएन। अब नेपाल वायु सेवा निगमले नाफा कमाएर मदन खरेलसम्म चाहिँ एउटा चुनौती पनि आइपुगेको छ, नाफा कमाएर नेपाल वायु सेवा निगमलाई अन्तिम चुनौती हो, नाफा कमाएर चाहिँ नेपालको पर्यटन प्रवर्धन गर्ने उसको लागि अवसर हो, किनकि उसले तपाईँको सञ्चय कोषबाट 10 अर्ब ऋण लिएको अवस्था छ, त्यो पनि चुक्ता गर्नुपर्छ। त्यसकारण पर्यटन प्रवर्धनको लागि चाहिँ दुईवटा विमान आएको अवस्थामा चाहिँ अब यसलाई कोशी ढुङ्गा नै हो।
सम्झोजी, हामी अन्तमा पनि आइसकेका छौँ।
हजुर
अन्तमा म यो भन्न चाहन्छु, हाम्रो देश नेपाल पर्यटकीय हिसाबले धेरै सुन्दर छ, तर हाम्रो देश नेपाल अझ बढी चिनाउनको लागि र नेपालमा सँगसँगै पर्यटन पत्रकारको भविष्य कस्तो देख्नुभएको छ यहाँले?
हजुर। नेपाललाई चिनाउनको लागि सबभन्दा ठुलो भूमिका भने पर्यटन पत्रकारहरूकै हो र उनीहरूले नै नेपालको सम्बन्धमा अहिले नेपालमा जति पनि पर्यटक हामी आयो भन्छौँ, भित्र भन्छौँ, गयो भन्छौँ, पर्यटन पत्रकारहरूले नै लेखेर भएछ। हामीलाई चाहिँ कसैले प्रवर्धन नगरिकन हामी आफै खोजेर आफै उ गरेर लेखिरहेको छौँ। र नेपालमा चाहिँ तपाईँको नेपाललाई चाहिँ प्रवर्धन गर्नको लागि पर्यटन पत्रकारहरूले भूमिका खेल्नु पर्यो र नेपालमा चाहिँ पर्यटन पत्रकारहरूको लागि नेपाल चाहिँ ड्रिम ल्यान्ड हो र नेपालमा बसेर तपाईँको चाहिँ पर्यटन पत्रकारहरूले पैसा पनि कमाउन सक्छन्, नाम पनि कमाउन सक्छन्, दाम पनि कमाउन सक्छन्, घुम्न पनि सक्छन्। त्यसकारण पर्यटन पत्रकारहरूको लागि उज्जवल भविष्य छ र आगामी अब युवाहरूलाई पनि यो क्षेत्रमा चाहिँ तपाईँहरू कलम चलाइदिनुहोस्। नेपालको सम्बन्धमा प्रत्येक एक एक ठाउँ आफ्नो गाउँको बारे कुनै सुन्दर पर्यटकीय स्थान छ त्यसको बारे कलम चलाइ लेख्नुहोस्, आर्टिकल लेख्नुहोस्, जुनसुकै माध्यम सामाजिक सञ्जाल लेख्नुहोस्, सामाजिक सञ्जाल एउटा माध्यम भएको छ। त्यसकारण त्यसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ र यसमा नेपालमा चाहिँ पर्यटन पत्रकारिताको भविष्य उज्जवल छ।
सम्झोजी, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, पर्यटन क्षेत्रको एउटा उज्जवल भविष्यको कामना पनि गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मुकुन्दजी, तपाईँलाई र तपाईँको जुन एसटिभीको जुन टिमलाई नै म धन्यवाद दिन्छु, मलाई बोलाउनु भयो र केही पर्यटन पत्रकारिता सम्बन्धी कुरा राख्न दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन पत्रकार सङ्घको उपाध्यक्ष र उहाँले लामो समयसम्म पर्यटन क्षेत्रमा बसेर एक दशकभन्दा बढी कलम चलाएर आफ्नो विभिन्न ठाउँमा भ्रमण पनि गर्नुभयो र त्यहाँको देखेर उहाँले नेपाल यस्तो हुनुपर्छ र यो तरिकाबाट गयो भने नेपालको पर्यटनको भविष्य यो छ र पर्यटन पत्रकारहरूको भविष्य पनि यो छ भनेर आफूलाई उहाँले चिनाउँदै अबको युवाहरूलाई पनि यो तरिकाबाट जानुस् भन्ने शुभकामना दिनुभयो। आजलाई यस टक यति नै। अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।